दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी सशस्त्र प्रहरी बल नेपालका पूर्व क्षेत्रका गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
पूर्वी पहाडमा सशस्त्र प्रहरी बल नेपाल सबैको साथी। कोशी प्रदेशका अधिकांश क्षेत्र पहाडै पहाडले भरिएको छ। कोशीका पहाडी जिल्लामा सुरक्षाको चुनौतीलाई सशस्त्र प्रहरी बलले आफ्नो उपस्थितिमा सजिलै समाधान गरेको छ। कोशी प्रदेशको पहाडी जिल्ला ओखलढुङ्गादेखि विकट र सुदूरका पहाडै पहाड ताप्लेजुङसम्म सशस्त्र प्रहरी बल नेपालले नागरिकको हितका अनेक क्षेत्रमा आफ्नो बलबुताले भ्याएसम्मको काम गरेको पाइएको छ। देशको पूर्व पश्चिम सीमाको 24 घण्टा सीमा गस्ती गर्न थालेको बलले नागरिकको सेवाका अनेक विषयमा काम गरिरहेको बताउनुहुन्छ सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता एवं वरिष्ठ उपरीक्षक राजेन्द्र खड्का।
सशस्त्र प्रहरी बल स्थापनाको छोटो समयमै देशभरका धेरैजसो स्थानबाट सशस्त्र प्रहरीको बेस राख्नुपर्छ, सशस्त्र प्रहरीको युनिट राख्नुपर्छ भनेर माग भइआयो र त्यो अनुसार अहिले 77 जिल्लामा नै सशस्त्र प्रहरी बल नेपाल परिचालित छ। 77 जिल्लामै परिचालित हुँदाहुँदै प्रदेश नम्बर 1 को कुरा गर्दाखेरि त्यहाँ सबभन्दा पहिला धेरै गुल्महरू स्थापना भएको पनि हो। त्यो इन्डिपेन्डेन्ट गुल्महरू पनि स्थापना गरिएको थियो र त्यो इन्डिपेन्डेन्ट गुल्म मार्फत अहिले चाहिँ सीमा क्षेत्रमा बिओपी, एफओबी तथा अन्यत्र समेत बेसहरू राखेको छ। उपलब्ध स्रोत साधनलाई अत्यधिक चाहिँ युटिलाइज गर्ने, उपयोग गर्ने सङ्गठनको नीति अनुसार अहिले हामीले चाहिँ स्रोत साधनहरू, त्यो चाहे मानव स्रोत साधन होस् अथवा अन्य स्रोत साधन होस्, त्यो अनुसार परिचालित गरिरहेका छौँ। सीमित स्रोत साधनका बावजुद पनि सशस्त्र प्रहरी कर्मचारीहरूले कार्यक्षेत्रमा प्रभावकारी रूपमा कामहरू गरिरहेका छन् र केन्द्रबाट त्यहाँ चाहिने हरेक किसिमको सपोर्ट गर्नलाई केन्द्र तयार छ। समन्वय गर्ने कुरामा मजकुर मन्त्रालयमा समन्वय गर्ने, मातहत प्रदेश मुख्यालयसँग समन्वय गर्ने अथवा त्यो युनिटलाई के समस्या परेको छ, अब त्यहाँ युनिटमा कार्यरत कर्मचारीदेखि लिएर युनिटका सबै कुराहरूमा समन्वय गर्दै र अत्यन्तै प्रभावकारी रूपमा काम गर्नको लागि हामीले के गर्न सक्छौँ त भनेर योजना बनाउँदै सङ्गठन अगाडि बढिरहेको छ।
जिल्लाका नाका गौडामा बलले आफ्नो शक्तिलाई तैनात गरेको छ। तराईको सुरक्षा समस्या सर्दै पहाडमा आएपछि त्यो समस्यालाई समाधान गर्नको निम्ति बलले विभिन्न उपायहरू अपनाएको हो। सशस्त्र प्रहरी बलले आफ्नो उपस्थितिलाई बलियो पारेपछि पूर्वी क्षेत्रमा रहेका उद्योग, व्यापार, व्यवसाय सञ्चालन गरेर बसेका स्थानीयलाई ठूलो भरथेकको महसुस भएको छ, किनकि विगतको समयमा सुरक्षाको कारणले कतिपय व्यवसायीले व्यापार व्यवसाय नै छाडेर पलायन हुनुपरेको थियो। तर अब सुरक्षाको आड भरोसाले व्यवसायीहरू ढुक्कले काम धन्दामा व्यस्त हुन थालेका छन्। कोशी प्रदेशको पहाडको फन्कोभरि नै सशस्त्र प्रहरी बलको सुरक्षा तैनाथीले व्यापारी र व्यवसायीलाई मात्रै फाइदा भएको होइन, सबैमा उत्साह छाएको छ। सामाजिक रूपान्तरणको अभियानमा नयाँ रक्त सञ्चार भएको छ। किसानले ढुक्कले खेती गरेका छन्। स्थानीय स्तरमा सक्रिय सामाजिक, प्रशासनिक र निर्वाचित निकायले निर्भीक भई कार्यक्षेत्रमा व्यस्तता बढाएका छन्। यो सबैले आम सर्वसाधारणमा सरकारको उपस्थिति महसुस भएको छ। मेरो पनि सरकार छ भन्ने आत्मगौरव बढेको छ। हिजो खुम्चिएर बसेका सेवा क्षेत्रले आफ्नो काममा तीव्रता दिएका छन्। पहाडका उपल्ला स्थानमा पनि व्यापार, व्यवसाय र पर्यटन विकासमा टेवा पुर्याउने उद्देश्यले व्यापार तथा पर्यटनका नयाँ नयाँ उत्सव तथा महोत्सवको आयोजना हुन थालेको देखिन्छ। स्थानीय सरकारले आफ्नो सेवा क्षेत्रमा वृद्धि गराएको छ भने दूरको नागरिकले पनि सरकारको तर्फबाट सजिलै सेवा पाउँदा सहर र राजधानीको सरकार घर आँगनीमा आइपुगेको महसुस गरेको छ। यो सबै परिवर्तनको आभास सशस्त्र प्रहरी बलले नागरिकलाई सुरक्षाको अनुभूति दिलाएपछि नै भएको हो। नागरिकको जीवनशैली परिवर्तनको पहिलो आधार भनेको नै सुरक्षाको ग्यारेन्टी रहेछ। कोशी प्रदेशको नाका गौडामा सशस्त्र प्रहरी बलले गरेको यो सुरक्षा व्यवस्थाले स्थानीय सर्वसाधारणमा मात्रै ढुक्कको अवस्था आएको होइन, स्थानीय ठाउँ गाउँमा शान्ति सुरक्षामा खटिएको नेपाल प्रहरीलाई पनि निकै ठूलो भरथेग भएको छ। जिल्ला जिल्लामा रहेका प्रमुख जिल्ला अधिकारीहरूले सशस्त्रकै बलमा जिल्लालाई सुरक्षित र शान्त राख्न सकेको बताउनुहुन्छ।
यद्यपि अहिले जति जनशक्ति छ त्यो सशस्त्र प्रहरीको जनशक्ति यो पाँचथर जिल्लाको यहाँ चारवटा बिओपीहरू पनि रहेका छन्। एउटा बेस क्याम्प पनि छ हामीसँग राँकेमा, एउटा गुल्म छ यहाँ हाम्रो सदरमुकाममा। यो हिसाबले हेर्ने हो भने अब एपिएफको दरबन्दी अलिक कम छ। विकास निर्माण कार्यमा गर्ने समन्वय, सशस्त्र प्रहरी नियमावली ऐनले जे जति भूमिकाहरू तोकिएको छ सशस्त्र प्रहरी बललाई त्यो पुरा गर्ने सन्दर्भमा अहिलेको मौजुदा जनशक्तिमा केही थप गर्दाखेरि यस जिल्लाको हकमा र अनि समग्र जिल्लाको र चाहिँ देशभरिकै शान्ति सुरक्षा व्यवस्थापन कायम जुन जुन जिम्मेवारी तोकिएको छ सशस्त्र प्रहरीलाई त्यो जिम्मेवारी पुरा गर्ने सन्दर्भमा अलिकति फलदायी चाहिँ हुन्छ जस्तो लाग्छ दरबन्दी थप गर्दाखेरि।
विपद व्यवस्थापन हाम्रो मुख्य टिओआर हो भनेर काम गरिरहनु भएको छ र विपद आइलाग्दाखेरि सबभन्दा पहिलो परिचालन हुने नै हामी सुरक्षा निकाय हो। त्यसमा मेजर कम्पोनेन्टको रूपमा सशस्त्र प्रहरी बल रहेको छ, सराहनीय रूपमा कार्य सम्पादन गर्नुभएको छ।
राज्यको सुरक्षाका चुनौतीहरू न्यूनीकरण गर्नलाई अनि यो सीमा सुरक्षाहरू चाहिँ हेर्नको लागि विपद जोखिममा यो काम गरेर अगाडि फ्रन्ट लाइनमा गएर काम गर्नको लागि चाहिँ यी दुईटै निकायहरू लगभग आफआफ्नो कार्यक्षेत्र आफआफ्नो उसमा रहेर गरेको र त्यसले चाहिँ शान्ति सुरक्षा कायम गर्न चाहिँ निकै सहयोग पुगेको महसुस गरेका छौँ हामीले।
आम नागरिकलाई पनि सशस्त्र प्रहरी बल नेपालको टिमले चाहिँ विपदमा मन लगाएर निष्ठापूर्वक काम गर्छ भन्ने कुरा आम नागरिकमा, जिल्लावासीमा यो विश्वास छ।
सशस्त्र प्रहरीको गठन नै एउटा चाहिँ नेपाल प्रहरीको मद्दतको रूपमा गठन भएको हो र बेला बखतमा चाहिँ सशस्त्र प्रहरीबाट पनि नेपाल प्रहरीलाई समय समयमा मद्दत भइरहेको छ। यसले गर्दा शान्ति सुरक्षामा पनि देशको समग्र शान्ति सुरक्षामा पनि यसले चाहिँ ठुलो मद्दत पुगेको छ।
नेपाल प्रहरीको ब्याक फोर्सको रूपमा सशस्त्र प्रहरी बल रहेको छ। हाम्रो देशको सिमानाको सुरक्षा र विपद जन्य घटनामा तत्काल उद्धार, राहत, खोज कार्यमा चाहिँ सशस्त्र प्रहरी बल परिचालन हुने गरेको यहाँ मात्रै होइन, नेपालैभरिको यो विषय रह्यो।
सशस्त्र प्रहरी बलबाट विभिन्न विद्यालयहरूमा गएर विपदको प्रतिकार्य कसरी गर्ने र विपदको पूर्व तयारी कसरी गर्ने भन्ने सम्मका गतिविधिहरूमा अवेर गराउने र विपदको जानकारी प्राप्त हुन साथ तुरुन्तै मोबिलाइज गर्ने गरी क्विक रेस्पोन्स टिमहरू पनि गठन गरिएको छ र सुरक्षाकर्मीहरूको उपस्थितिले गर्दा विपदका घटनाहरूमा प्रतिकार्य हामीले तत्काल गर्न सकेका कारणले गर्दा हामीले थप क्षति हुन नदिएको अवस्था पनि छ।
राष्ट्रिय सुरक्षामा सबै जोडिएको हुन्छ। त्यहाँका स्रोत साधन, त्यहाँका जनताहरू, त्यहाँका चाहिँ सम्पूर्ण सङ्गठन संस्थाहरू सबै जोडेर आएको हुन्छ। स्थानीयले जति राम्रो सपोर्ट गर्यो त्यहाँको सुरक्षा त्यति नै प्रभावकारी हुन्छ। दुई अर्थमा, एउटा सूचना दिने र अर्को चाहिँ आफै लागि पर्ने सुरक्षा काम गर्नको लागि आवश्यक सल्लाह दिने र त्यहाँ स्थानीय तहमा समेत सूचना संयन्त्रहरू स्थापना गरेर अथवा त्यहाँ चाहिँ एउटा सुरक्षाको लागि सुरक्षा संयन्त्र स्थापना गरेर, त्यस्तै गरेर एउटा विपद उद्धारको लागि संयन्त्र स्थापना गरेर स्थानीयले पनि धेरै कामहरू गर्न सकिन्छ। स्थानीय जति बढी एक्टिभ भयो त्यहाँ चाहिँ सम्भावित चाहिँ सुरक्षा खतरा र अन्य चाहिँ यो विपदबाट हुने मानवीय तथा भौतिक क्षति पनि कम हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो आह्वान के छ भने जनता भनेको त्यहाँको स्थानीय भनेको बिना वर्दीको फौज नै हो। हामीले चाहिँ उहाँहरूबाट धेरै कुरा लिन सक्छौँ। मुख्य ठुलो हिस्सा भनेको समाजमा उहाँहरू नगर्नु भएको हुन्छ र उहाँहरूको जति राम्रो सपोर्ट हुन्छ, जति उहाँहरू सक्रिय हुनुहुन्छ, त्यति नै सुरक्षा व्यवस्था बलियो हुन्छ।
सुदूरको गाउँठाउँसम्म बजारको वस्तु लैजान होस् वा गाउँका उत्पादनलाई मधेसका बजारसम्म झार्न आयात निर्यातको कामलाई व्यवस्थित गर्ने काममा सहयोग पनि सशस्त्रकै बलमा भएको हो। पहिले पहिले बाटोमा हुने चोरी डकैतीको कारणले आयात र निर्यात नै कहिलेकाहीँ बन्द हुने गरेकोमा अहिले सुरक्षाको ग्यारेन्टीले बन्द व्यापार बढेको छ।
स्थानीय उत्पादनले बजार पुग्न पाएको छ भने सहरको ग्यास, पेट्रोल लगायत दैनिक जीवन छुने वस्तु तथा सेवा सजिलै पहाडका कुना कन्दरा पुगेका छन्। यस्तो कायदाको कामको प्रशंसा सर्वसाधारणदेखि बुद्धिजीवीसम्मले गर्न थालेका छन्। बरु सशस्त्रको यो उपस्थिति सधैँ र सबै ठाउँमा भइदिए झनै उत्तम हुने बताउँछन् स्थानीय सर्वसाधारण र बुद्धिजीवीहरू।
सशस्त्र प्रहरी चाहिँ स्थायी रूपमा बस्न र आफ्नो चाहिँ वासस्थान स्थायी रूपमा चाहिँ राख्नको लागि चाहिँ यहाँ हाम्रो नजिकै यो बकुन्दे सामुदायिक वन छ, यहाँ अलिकति ठाउँ छ। त्यो ठाउँमा यो सशस्त्र प्रहरी राख्नको लागि हाम्रो चाहिँ नागरिक समाज, वन कार्यालय, त्यसपछि त्यस्तै गरेर नगरपालिका लगायत सबैले चाहिँ सहयोग गरेर त्यहाँ केही जग्गाहरू चाहिँ सशस्त्र प्रहरीको लागि दिने भनेर चाहिँ यहाँबाट सबै कुरो निर्णय भइसकेको छ।
बरु सुरक्षाको काममा मात्र होइन, विपदजन्य घटनाका बेलामा पनि सशस्त्रले गरेको साथ र सहयोग स्थानीयले कहिले पनि भुल्ने छैनन्। स्थानीयसँगै नागरिक समाजका अगुवा पनि सुरक्षाको प्रत्याभूतिले मानिसको दैनिक जीवनमा नै आमूल परिवर्तन भएको बताउँछन्। शान्ति सुरक्षाको व्यवस्थालाई निरन्तर लैजान नागरिक अगुवाको पनि माग छ। सशस्त्र प्रहरी बलले अहिले मात्र होइन, हिजोको अवस्थामा पनि पूर्वका यी जिल्लाको शान्ति सुरक्षाको काममा आफूलाई उसै गरी सक्रिय राखेको थियो, जसका कारणले सम्भावित कैयौँ जोखिमलाई टारेको थियो। पहाडका सङ्खुवासभा, तेह्रथुम, धनकुटा, पाँचथर, खोटाङ, भोजपुर, ताप्लेजुङ, सोलुखुम्बु, इलाम, ओखलढुङ्गा लगायतका जिल्लामा सशस्त्रको सुरक्षा तैनाथीले सामाजिक जीवनका कैयौँ क्रियाकलापमा मानिसहरूले सहजताको महसुस गरेका छन्। शान्ति सुरक्षाको यो भरपर्दो व्यवस्थालाई देखेर जिल्लाका अन्य स्थानका स्थानीयले पनि आआफ्नो ठाउँ गाउँमा पनि सुरक्षाको थप व्यवस्थाको माग गर्न थालेको कुरा बताउनुहुन्छ जिल्लाका प्रमुख जिल्ला अधिकारी।
भूगोलको कारणले, बाटोघाटोको कारणले, तत्काल सवारी साधनको कारणले तत्कालै घटना घटेको ठाउँमा पुग्नलाई केही समय लाग्ने र हामीले तत्काल जनताले अपेक्षा गरे अनुसारको दिनलाई चाहिँ हुन त राज्यको सीमित स्रोत साधन जे छ, जति हामीलाई जनशक्ति उपलब्ध छ त्यसैबाट म्याक्सिमम हामीले चाहिँ फाइदा लिने गरिकन, उपयोग गर्ने गरिकन हामीले चाहिँ अहिले व्यवस्थापन गरिरहेकै अवस्था छ। तर आवश्यकता भनेको कुरा त विभिन्न ठाउँबाट चाहिँ थप जनशक्तिको माग भएर, थप बेसहरूको माग भएर पनि आइरहेको अवस्था पनि छ।
अहिले कैयौँ जिल्लाका थप स्थानमा सशस्त्र प्रहरी बलले आफ्नो उपस्थिति बढाउँदै लगेको देखेर स्थानीयमा खुसीको सञ्चार भएको छ। सशस्त्र प्रहरी बलले स्थानीयलाई सामान्य शान्ति सुरक्षाको काममा सघाउने मात्र होइन, आपद विपदमा पनि उसै गरी नागरिकको सेवामा बलियो गरेर उभ्याएको छ। कहिले बाढी पहिरो आउँदा त कहिले वनको डढेलोले हत्याउँदा अनि भूकम्प आउँदा सबैभन्दा पहिला त्यो दुखेको घाउमा मलमपट्टि गर्ने काम सशस्त्रको बलले नै गरेको छ। यसरी नागरिकको काम गर्ने असल सहयोगीको रूपमा सशस्त्र प्रहरी बलले आफूलाई उभ्याएको देखेर स्थानीयमा ठुलै आड भरोसाको महसुस भएको छ। बलले गरेको कामको प्रशंसा स्थानीयले मुक्त कण्ठले गर्न थालेका छन्। पहिले र अहिलेको सुरक्षाको व्यवस्थामा आएको रूपान्तरणको समीक्षा गर्न थालिएको छ। स्थानीय बासिन्दामा हराएको खुसी फेरि फर्कन थालेको छ। टाढा कतै जानै पर्दैन, स्थानीय नागरिक अगुवा, महिला र स्थानीय सर्वसाधारणलाई सोधे पनि त्यो कुराको जानकारी आउँछ। सहरीकरणको चाप र जनसङ्ख्याको बढ्दो केन्द्रीकृत घना बसोबासलाई मध्यनजर गर्दै अहिलेको यो अवस्थामा कोशी प्रदेशका विभिन्न जिल्लामा सुरक्षाको थप बेस क्याम्प राख्नुपर्ने माग छ। नगरपालिका र गाउँपालिकाको सङ्ख्या बढेपछि सुरक्षाको तैनाथी पनि बढाउनु पर्ने बताउनुहुन्छ स्थानीय जनप्रतिनिधिहरू।
सशस्त्र प्रहरी आउनुभन्दा अगाडि हाम्रो समाजमा नेपाल प्रहरीले पनि सबै ठाउँमा आफ्नो सुरक्षा चाहिँ समयमा पुग्न नसकेको अवस्थामा सशस्त्र प्रहरी आउनुभन्दा अगाडि यहाँ केही उच्छृङ्खल तत्त्वहरू, अलिकति चाहिँ अलि फटा किसिमको उच्छृङ्खल तत्त्वहरू चाहिँ हाबी भइरहेको थियो र त्यसपछि हाम्रो यहाँ चाहिँ सशस्त्र प्रहरी आइसकेपछि सशस्त्र प्रहरीले चाहिँ नि हाम्रो समाज, गाउँ टोलको सुरक्षाको लागि चाहिँ अहोरात्र खटिरहेको हामीले देखेका छौँ। र हाम्रो यहीँ नजिकै जहाँ सशस्त्र प्रहरी बसेको थियो त्यहाँ त्यो योभन्दा पहिला उहाँहरू बस्नुभन्दा अगाडि चाहिँ निकै यो युवाहरू जुन उच्छृङ्खल युवाहरू छ उनीहरूले चाहिँ एउटा गाउँमा आतङ्क मचाउने, कसैको चाहिँ छोरी चेलीहरूमाथि हातपात गर्ने यस किसिमको चाहिँ व्यवहारहरू भइरहेको थियो। र पछिल्लो समय जब सशस्त्र प्रहरी यहाँ आइसकेको, यो बेस क्याम्पको रूपमा चाहिँ बसिसकेपछि यो जुन आतङ्क छ, यो असुरक्षित छ, यो चाहिँ निकै सुरक्षित महसुस भइरहेको छ।
राज्यले विश्वास गरेको संस्था, दर्बिलो संस्था बस्दाखेरि स्वाभाविक रूपमा हरेक दृष्टिकोणले चाहिँ हामीलाई मद्दत छ र साना साना कुरामा पनि यहाँ विपद पर्दा, अप्ठ्यारो पर्दा ल है डिएसपी साहब ल है सहयोग गर्नु पर्यो भन्दाखेरि उहाँहरूले गर्नुभएको छ।
जनतासँग मिलेर गरिराख्नु भएको छ। जनतालाई हाम्रो जनताको शान्ति सुरक्षा भनेकै पुलिस, जनपथ र सशस्त्र हो र हाम्रो साथी पनि हो उहाँहरू। हाम्रो समाजलाई परिवर्तन गर्नको लागि, समाजलाई विकास गर्नको लागि जनपद प्रहरी र सशस्त्र प्रहरी मिलेर हाम्रो खोटाङमा अत्यन्तै राम्रो काम गरिराख्नु भएको छ।
एउटा गाउँपालिका र नगरका मानिसले मात्र होइन, अहिले सबै ठाउँका जनप्रतिनिधिले सोही प्रकृतिको माग गर्न थालेका छन्। स्थानीय निकायले सशस्त्रको यो प्रशंसनीय कामको परिणामलाई देखेर नै होला विकासको पहिलो आधार त सुरक्षाको व्यवस्था पो रहेछ भन्न थालेका छन्। पहिले कुनै बेलामा सुरक्षाको कारणले नै मानिसहरूले आफ्नो झिटी गुन्टा बोकेर सकी नसकी बसाइँ सरेको पाइन्थ्यो। अहिले सशस्त्रको गस्ती र सुरक्षा व्यवस्थाको व्यवस्थित तैनाथीले बसाइँ सराई लगभग रोकिएको अवस्थामा पुगेको छ। बरु गाउँ गाउँमा सशस्त्रको गस्ती र सुरक्षा बेस क्याम्पले मानिसमा थप अरू आशा भरोसा बढाएको छ। पहिले पहिले सुरक्षाको कारणले नै विकासको काममा निकै ठूला ठूला बाधा व्यवधानहरू बेहोरेको कोशी प्रदेशको पहाडी जिल्लाहरूले हालको दिनमा त्यो किसिमको कुनै पनि समस्या भोग्न परेको छैन। पछिल्ला वर्षहरूमा पूर्वी पहाडको जिल्लामा विकासको कामले गति लिएको छ। साना साना समस्याको कारणले पनि झै झमेला भएर बजार पसल कैयौं दिनसम्म बन्द गरेर बस्नुपर्ने अवस्थाको अहिले अन्त्य भएको छ। यो भरपर्दो ढुक्कको अवस्थाको कारक भनेको सशस्त्र प्रहरी बलले गरेको सुरक्षाको व्यवस्थापन नै हो। ससाना घटक र समूहले साना साना माग र आवश्यकताको नारा दिएर पहाडमा उत्पन्न भएको समस्या अहिले करिब करिब बन्द नै भएको छ। नजिकै तराईको आन्दोलनको रापमा सेकिँदै आएको पूर्वी पहाडी जिल्लाले अहिले भने आराम पाएको छ। बरु यो आराम र हाइसन्चो सधैँ हुनु चाहिँ अति नै आवश्यक छ। सशस्त्रको उपस्थिति एउटा ठाउँमा मात्र होइन, सबै एकाइ र सबै विषयगत क्षेत्रमा पनि उत्तिकै आवश्यक रहेको छ। पूर्वका प्राय सबैजसो महत्त्वपूर्ण धार्मिक स्थलमा पनि सशस्त्रको सुरक्षा व्यवस्थापनले धार्मिक स्थलको व्यवस्थापनमा थप टेवा पुगेको छ। भक्तजनको उपस्थिति बढेको छ भने व्यापारिक मेला जात्राहरू पनि सशस्त्र प्रहरी बलको उपस्थितिले व्यावसायिक उचाइमा उठेका छन्। कोशी प्रदेशका 14वटै जिल्लाहरूमा सुरक्षाको भरपर्दो व्यवस्थापनले व्यापार व्यवसाय, सामाजिक क्रियाकलापदेखि धार्मिक गतिविधिमा पनि नसोचेको वृद्धि भएको छ। कोशी प्रदेशका सबै पहाडी जिल्लाहरू पर्यटकीय हिसाबले महत्त्वपूर्ण रहेका छन्। ती ठाउँको पर्यटकीय विकासमा पनि सशस्त्रले मिलाएको सुरक्षाको व्यवस्थाले राम्रो परिणाम दिन सकेको छ। पूर्वमा पर्यटकको आगमन दर पनि पछिल्ला वर्षमा ह्वात्तै बढेको छ। सुरक्षाको भरपर्दो व्यवस्थाले नै सबै खालको सामाजिक र अन्य गतिविधिहरू चलायमान हुने रहेछन्। सबै क्षेत्र अहिले ढुक्कको अवस्थामा चल्न थालेको छ। सबै क्षेत्रले आफ्नो लय समातेपछि जीवनस्तरमा पनि राम्रो र सफलताको झलक स्थानीयमा देखिन थालेको छ। राज्यको पुनर्संरचना र विकेन्द्रीकरणको नीतिले नागरिकको जीवनमा के फरक पार्दो रहेछ र भन्नेहरूलाई कोशी प्रदेशको सशस्त्र प्रहरी बलको सुरक्षा व्यवस्था एउटा गतिलो जवाफ पनि हो। सुरक्षाको भरलाग्दो व्यवस्थाले मात्र पनि विकास र रूपान्तरणमा ठूलो सफलता मिलेको छ। सुशासन, विकास र सामाजिक रूपान्तरणको आधार नै, प्रगतिको सूत्राधार नै शान्ति सुरक्षा रहेको कुरा कोशी प्रदेशमा सशस्त्रले गरेको सुरक्षा व्यवस्थापनले पुष्टि गरेको छ। समाजको यो सकारात्मक रूपान्तरणको कामलाई यथावस्थामा सफलतापूर्वक थप अघि लैजानको लागि यो सुरक्षा व्यवस्थालाई यथावत रूपमा राखिराख्नुपर्छ। बरु चाहिएको सङ्ख्या र आवश्यक पूर्वाधारको व्यवस्थापन गरेर भविष्यमा पनि शान्ति सुरक्षाको यो व्यवस्थापन यथावत रहिरहोस्। सरकारप्रति भरोसा बढाउने राज्यको उपस्थिति नागरिकको घर दैलामा आइपुगेको छ भन्ने प्रत्याभूति सधैँ सधैँ भइरहोस्। सशस्त्र प्रहरी बलले आज पाएको धन्यवाद र जसको भारी भविष्यमा झनै बढेर जाओस्।
हस्त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।